पार्टीले यो जितलाई जित मात्र होइन, एउटा जिम्मेवारीको।
धेरै खुसी लागेको छ, यति धेरै माया गरेकोमा। यो मायालाई चाहिँ।
दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। बालेन शाह प्रधानमन्त्रीमा नियुक्त, राष्ट्रपति रामचन्द्र पौडेलले गरे प्रधानमन्त्रीमा नियुक्त। 22 भ्रष्टाचार काण्ड छानबिन गर्न बालेन शाहलाई ज्ञानेन्द्र शाहीको आग्रह। सभामुख बन्दै डीपी अर्याल, बालेनले रचे इतिहास। मधेसी मुलुकका पहिलो प्रधानमन्त्रीको गृहमन्त्री बने सुदन गुरुङ। सरकारका चार मन्त्री शक्तिशाली, सुदन गुरुङदेखि लिएर अर्थमन्त्रीमा स्वर्णिम वाग्लेसम्म, उद्योगमा अमरेश कुमार सिंह, गृहमा सुदन सहित 10 मन्त्रीको अहिलेसम्म टुङ्गो। बालेन शाहले किन रोजे 11 12:34 को समय सीमा? सरकारमा सहभागी हुने मन्त्रीको टुङ्गो लगाउन अन्तिम चरणमा रासोपाको बैठक। अन्तत सविता गौतम बनिन् कानुन मन्त्री। बालेन सरकारमा वाग्ले अर्थ र शिशिर खनाल परराष्ट्र मन्त्रीमा नियुक्त हुँदा अन्य मन्त्रालयमा को को नियुक्त भए त यसबारेमा विशेष जानकारी दिनेछौँ। यस्तो छ हालसम्मको मन्त्रालयको बाँडफाँड। जेनजी हत्या प्रकरणमा कारवाही गर्ने गरी सरकारले थाल्यो तयारी र सुशीला कार्कीको बिदाबारीसँगै अन्तत बालेनले गरे शपथ ग्रहण। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको शपथ लिन लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई विभिन्न 22वटा भ्रष्टाचार काण्डको छानबिन गर्न आग्रह गरेका छन्। शाहीले आज रामनवमीको अवसरसँगै यस दिनलाई नेपालका लागि नयाँ आशा बोकेको दिनका रूपमा सामाजिक सञ्जालमा उनले लेख्दै भनेका छन्, देशमा परिवर्तनको अपेक्षा व्यक्त गरेका छन्। उनले युवा नेतृत्वको उदयसँगै देशमा सुशासन र अन्य न्याय स्थापना हुने विश्वास व्यक्त गरेका छन्। उनले आफ्ना विगतका अनुभव स्मरण गर्दै भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा आफूलाई ज्यानै जाने गरी आक्रमण भएको दावी पनि गरेका छन्। सांसदका रूपमा करिब 2.5 वर्ष भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा पनि अपेक्षित परिणाम नआएको उनको भनाइ छ। शाहीले अब भने नयाँ नेतृत्वसँग आशा जागेको भन्दै विभिन्न चर्चित भ्रष्टाचार तथा अनियमितता प्रकरणहरूको सूची प्रस्तुत गरेका छन्। तीमध्ये लाउडा जहाज भ्रष्टाचार, बाईबडी खरिद प्रकरण, सुडान घोटाला, लडाकु शिविर अनियमितता, ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी काण्ड, भिजिट भिसा प्रकरण, ओम्नी औषधि खरिद प्रकरण, सुन तस्करी प्रकरणहरू, सहकारी ठग, टेरामक्स प्रकरण लगायत रहेका छन्। उनले यी सबै प्रकरणहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाहीमा ल्याएर जेल सजाय दिलाउनु पर्ने माग गरेका छन्। निर्मला पन्त हत्याकाण्डका दोषीलाई पनि पक्राउनु पर्ने उल्लेख गर्दै न्याय सुनिश्चित गर्न आग्रह गरेका छन्। शाहीले बालेन्द्र शाहलाई सत्य र न्यायको मार्गमा दृढ रहन सुझाव दिई आवश्यक परे कठिनाई सहन तयार रहनुपर्ने टिप्पणी समेत गरेका छन्। र अब देशले नयाँ प्रधानमन्त्री पाएसँगै देशमा केही आशा र भरोसा समेत पलाउन थालेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाका उपसभापति डीपी अर्याल अन्तत सभामुख बन्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी उपसभापति डीपी अर्याल अथवा डोरप्रसाद अर्याल डीपीलाई प्रतिनिधि सभाको सभामुख बनाउने भएको छ। शुक्रबार बिहान बसेको पार्टीका शीर्ष नेताहरूको बैठकले डीपी अर्याललाई सभामुख बनाउने घोषणा गरेको हो भने अमरेश कुमार सिंह फेरि उद्योग मन्त्री भएका छन्, जसले गर्दा गगन कुमार थापासँग प्रतिस्पर्धा गरेर आएका उनले पनि मन्त्री पाएको अवस्था छ। मधेसबाट प्रतिनिधित्व गर्दै उनको पनि मन्त्रीमा नाम समावेश भएको छ, जसले गर्दा यसपालि युवाहरूमा जोस जागर र यतिखेर जुन दृश्य देखिरहेको छ त्यसले चाहिँ साँच्चीकै नयाँ सरकारले काम गर्छ भन्ने देखिन थालेको छ, किनकि मन्त्री पनि एकदमै ऊर्जावान मन्त्रीहरू आइरहेका छन्। भर्खरै मात्रै प्राप्त समाचार अनुसार सविता गौतम कानुन मन्त्री बनेकी छन्। चितवन क्षेत्र नम्बर 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सविता गौतम कानुन मन्त्री बनेकी छन्। रासोपाले उनको नाम कानुन मन्त्रीको रूपमा टुङ्गो लगाएको हो। पहिलो कार्यकालमा सांसदमै सीमित भएकी उनी दोस्रो कार्यकालमा भने मन्त्री बन्न लागेका हुन्। उनको आजै बालेन शाहसँगै शपथ ग्रहण हुने तयारी समेत रहेको छ र बालेन शाहको 12:34 शपथ ग्रहण सुरु भएको छ।
देशको 43औं प्रधानमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाह बालेन प्रधानमन्त्री नियुक्ति भएसँगै शपथ ग्रहण गरेका छन्। शुक्रबार चैत्र 13 गते बिहान राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई प्रधानमन्त्रीमा नियुक्ति गरेका हुन्। आज दिउँसो 12:30 बजे उनले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा एक समारोहका बीच उनलाई शपथ गराएका छन्। यसै दिन मन्त्री परिषद बैठकको तयारी पनि गरिएको छ भने सिंहदरबारमा 2:15 बजे मन्त्री परिषदको बैठक बस्नेछ। राजसपा स्रोतका अनुसार हालसम्म यी 10 मन्त्रीको टुङ्गो छ। उद्योग मन्त्रीमा अमरीश कुमार सिंह तथा ऊर्जा मन्त्रीमा विराज भक्त श्रेष्ठको नाम टुङ्गो लागेको छ। शिशिर खनाल परराष्ट्र मन्त्री, डासोडी म्वाग्ले अर्थमन्त्री, गृहमन्त्रीमा सुदन गुरुङ, कानुन मन्त्रीमा सविता गौतम, सामान्य प्रशासन मन्त्रीमा प्रतिभा रावल, महिला बालबालिकामा सीता बारी, भौतिक पूर्वाधार मन्त्रीमा सुनिल लम्साल, उद्योग मन्त्रीमा अमरीश कुमार सिंह, ऊर्जा मन्त्रीमा विराज भक्त श्रेष्ठ र स्वास्थ्य मन्त्रीमा निशा मेहता रहेका छन्। अन्य मन्त्रीको पनि टुङ्गो लाग्दैछ। र रासपा सरकारले भने जम्मा 18वटा मन्त्री मात्रै नियुक्ति गर्ने तयारी गरेको छ भने सभामुखमा डिपी अर्याल छन्। परराष्ट्र मन्त्रीमा शिशिर खनाललाई दिएसँगै यतिखेर डिपी अर्याल सभामुख बन्ने भएका छन् र जसले गर्दा यतिखेर बालेन सरकारमा निकै ठुलो चुनौतीका सामना गर्दै यतिखेर बालेन सरकारले काम गर्छ भन्ने अपेक्षा सबैले राखिरहेका छन् र उनीहरूको भव्य रूपमा यतिखेर शीतल निवासमा शपथ ग्रहण भइराखेको छ। बाजागाजासहित महाराजाहरूको तरिकाले चाहिँ शपथ ग्रहण भइराखेको छ र यतिखेर बालेन शाहले मन्त्री परिषदको बैठक 2:30 बजे सिंहदरबारमा बोलाएका छन् र सबै मन्त्रीहरूले आज पदभार ग्रहण गर्नुभएका छन् र पहिलो चरणमै 100वटा निर्णय बालेन सरकारले गर्नेछ। यता भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रतिनिधि सभाको बैठक छिटो बोलाउन माग गरेका छन्। हिजो बिहिबार राति सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले सदन प्रतिपक्षको हुने भन्दै पहिलो बैठक छिटो बोलाउन माग गरेका हुन्। उनले लेखेका छन्, सदन प्रतिपक्षको हुनेछ, पहिलो बैठक छिटो बोलाउनु है। फागुन 21 गते सम्पन्न निर्वाचनमा उनी सुनसरी 1बाट विजय भएका थिए। निर्वाचनमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीले कुल 7 सिट प्राप्त गरेको थियो। उक्त निर्वाचनमा जित हात पारेको उम्मेद्वारहरूले बिहिबार मात्रै सांसदको शपथ लिएका छन्, जसले गर्दा अब सरकार गठनको अब अन्तिम चरणमा छ भने यतिखेर बालेनले देश कसरी हाँक्छन् भन्ने चासोको विषय आम जनतालाई लागिरहेको छ। पुराना दलहरूको हरिबिजोग भएको छ र उनीहरूको अनुहार समेत देख्न लायकै देखिन्छ। यता भने संसदीय यात्रामा सत्ता पक्ष त कहिले प्रमुख या प्रतिपक्ष भएर सदनका बैठकमा बस्दै आएका तीन राजनीतिक दल नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी अब भने एउटै बेन्चमा बस्ने भएका छन्। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामले यी तीन पार्टीको तत्कालको संसदीय स्थान प्रतिपक्षी बेन्च तय गरिदिएको छ। यसअघि मुलुकका प्रमुख तीन दलको पहिचानमा रहँदै आएको थियो। विक्रमसम्म 2063मा लोकतन्त्रको स्थापना र तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि गठन भएको अन्तरिम संसदमा यी तीनवटै दल एउटै बेन्चमा थिए। तर 2064 सालको संविधान सभा निर्वाचनबाट बनेको सभा र त्यसपछिका संसदहरूमा भने काङ्ग्रेस, एमाले र माओवादी मध्ये कुनै दुई दल सत्तामा हुँदा प्राय एक दल प्रतिपक्षमा बस्ने गरेको अवस्था थियो। तीनवटै दल एउटै बेन्चमा बस्न लागेको भने यो पहिलो पटक हो। यसपटक तीन दलमध्ये काङ्ग्रेस प्रमुख प्रतिपक्ष र अन्य दुई दल प्रतिपक्षको भूमिकामा रहनेछन्। एउटै विपक्षी बेन्चमा तीन दल रहनेछन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनपछि हिजो मात्रै प्रतिनिधि सभा सांसदहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। समारोहमा सभा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले नवनिर्वाचित सांसदहरूलाई शपथ गराएका थिए। शपथका क्रममा तीन दलका सांसदहरू प्रतिपक्षी बेन्चमा उभिएर शपथ लिए। राजनीतिक दलहरूको सिट संख्याका आधारमा संघीय संसद सचिवालयले दलहरूको बस्ने बेन्चको व्यवस्था समेत गरेको थियो, जसले गर्दा वर्षौंदेखि सत्तामा हाली मुहाली गरिरहेकाहरू अब त भने यसपालि भने जुन म्यान्डेट आएको छ त्यसको पालना गर्दै प्रतिपक्षमा निहुरिएर बस्ने अवस्था आएको छ। त्यो पनि म्याजिक नम्बर भन्दै कहिले काङ्ग्रेस त कहिले एमालेसँग गठबन्धन गर्दै कुर्चीमा बसिरहन बानी परेका प्रचण्डको अनुहार भने देख्न लायकै देखिएको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचनले पुराना दलहरूलाई विस्थापित गर्ने बाटोतर्फ अगाडि बढेर यसपालि रासपाले दुई तिहाई नजिक सरकार बन्ने पक्कापक्की भयो, जसले गर्दा आम जनतामा आशा, भरोसा, उत्साह निकै छ। फागुन 21मा भएको निर्वाचन परिणामलाई अनेक तरहबाट विश्लेषण भइरहेको छ। मलाई लाग्छ विगतका सरकारले गरेका भ्रष्टाचार, राजनीतिक पक्षपात तथा निषेधको राजनीतिको कारण अहिले मतदाताले राजसपालाई मत दिएका हुन् कि हुन त नेपालमा यस्ता खाले परिणाम विगतमा पनि आएका थिए, अहिले पनि आयो। देश र जनताको पक्षमा काम गर्न र जनमत जोगाउन अहिले सत्ता सम्हाल्न लागेको दल रासोपालाई सुनौलो अवसर हो। जित्दैमा मात्र हुँदैन, जनअपेक्षा अनुसार काम गर्नु पनि पर्छ। तर देशको अवस्था कुन मोडमा जान्छ, कस्तो परिस्थिति निर्माण हुन्छ भन्न सक्ने अवस्था छैन। रासोपाले दुई तिहाईको सरकार निर्माणको अवसर पाएको छ, तर रासोपाले वर्तमान काङ्ग्रेस कम्युनिस्ट झैँ मात्रै अगाडि बढेर जनमतको कदर भने गर्न सक्छ कि सक्दैन त्यो हेर्न बाँकी छ।